Welcome छ तपाईलाई लोकसेवा युट्युब च्यानलमा, लोकसेवा अनलाइन तयारी युट्युब च्यानलमा। आज लोकसेवा अनलाइन तयारी युट्युब च्यानलमा के ल्याएको छु भनेपछि तपाईहरुलाई यो चोटि चाहिँ 2081 सालमा चाहिँ वन रक्षकको धेरै प्रदेशमा ठुलोभन्दा ठुलो भ्याकेन्सी खोलेको छ अथवा नयाँभन्दा नयाँहरू जो जो वन रक्षकको तयारी गर्नुहुन्छ उहाँहरूलाई धेरै खुसीको खबर छ। अहिले के छ भने लेखित अगाडि गरेको छ, कुनै कुनै प्रदेशमा लेखित अगाडि गरेको छ, त्यसैले हल्का गाह्रो नै हुन्छ। तपाईलाई यदि 100% लेखित पास हुनुभयो भने तपाईलाई प्र्याक्टिकलको लागि एकदम इजी हुन्छ, सजिलो हुन्छ। तपाईलाई 12 मार्क्स हुन्छ पास मार्क्स, 12.6 अथवा कति कति त्यतिदेखि 12.6 अथवा 13 मार्क्स ल्याउनुपर्छ तपाईले, जसमा 60वटा क्वेसन सोधेको हुन्छ। तपाईले एउटा कुरा ध्यान दिएर के हेर्नुहोस् भनेपछि तपाई यत्रो सपना, तपाईलाई यत्रो चान्स र मौका कहिले पनि आउनु जिन्दगीमा। तपाईलाई वन रक्षकमा अहिले लुम्बिनी प्रदेश हेर्नुहोस्, गण्डकी प्रदेश हेर्नुहोस्, मधेस प्रदेश हेर्नु अनि अथवा कोशी प्रदेश हेर्नु, एकदम राम्रो भ्याकेन्सी खोलेको छ। तपाईँलाई म आज क्वेसन पेपर ल्याएर आएको छु। तपाईँलाई आज क्वेसन पेपर इक्जाम दिनुहोस् है, कतिवटा मिलाउनुहुन्छ, 60वटामा कतिवटा मिल्दा रहेछन्। तपाईँ अहिले चाहिँ यो इक्जाममा तपाईँ चाहिँ म केही समयको लागि तपाईँहरू चाहिँ इक्जाम दिनुहोस् र तपाईँहरूले ध्यान दिनुहोस् कतिवटा मिल्छन् भनेर, हो कि? अब तपाईँहरू हामी क्वेसनतर्फ लाग्नुभन्दा पहिला ध्यान दिनुपर्ने कुरो के छ, हाम्रो च्यानलमा बारम्बार भनिरहेछ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन पऱ्यो भने लाइक, प्लिज लाइक गर्नु। 1000 जनाले हेरेको छन्, सब्सक्राइब 50-60 जनाले मात्रै छन्, हजारको 1000 जनाले सब्सक्राइब गरिदिनु होला जतिजना हेर्नुहुन्छ, किनकि आगामी नयाँ नयाँ क्वेसनहरू ल्याउँछु र कुन कुन प्रदेशको क्वेसनहरू लिएर आउँछु, सबै प्रदेशहरू, यो चाहिँ सबै प्रदेशको लागि एकदम महत्त्वपूर्ण क्वेसनहरू छ, ध्यान दिएर हेर्नु होला। प्रश्न नम्बर 1 तिर गइरहेको छ, ध्यान दिएर हेर्नु होला। प्रश्न नम्बर 1 मा चाहिँ ध्यान दिनु होला। वन्यजन्तु अपराधमा पक्राउ परेका व्यक्तिले अनुसन्धान अधिकृत समक्ष आफूलाई लागेको अभियोगको बारेमा गर्ने कागजातलाई के भनिन्छ भनेछ। कमा छ घटना विवरण कागजात भनेछ, यो गलत भएको छ, किनकि घटना विवरण कागजात जहिले पनि प्रहरीले गर्ने काम हो नि त, त्यसैले यो गलत भएछ। बयान हो, यो चाहिँ बयान is a right answer. बयान जहिले पनि बयान गर्छ, किनकि आफ्नो बयान बन्छ आफूले गरेको। अनि सरजमिन यो चाहिँ गलत भएको छ। ठाडो कागज भनेको चाहिँ यो पनि गलत भएको छ। अब हाम्रो चाहिँ बयान हुन्छ, हो कि बयान चाहिँ गर्नुपर्छ, हामीले चाहिँ बयान चाहिँ गर्नुपर्छ। प्रश्न नम्बर 2 मा रहेको छ, ध्यान दिएर हेर्नु होला। कसुरदारलाई हिरासतमा राख्ने प्रयोजनको लागि दिइने पुर्जीलाई के भन्छ? कुनै पनि एउटा मान्छेले कसुरदार गर्यो अथवा कुनै अपराध गर्यो भनेपछि त्यो अपराध गर्ने मान्छेलाई हिरासतमा राख्न लागि एउटा पुर्जी दिनुपर्छ। त्यो पुर्जी कुन हो भनेछ, यो चाहिँ थुनुवा पुर्जी हो। उसलाई चाहिँ पहिल्यै थुनुवा गर्छ, थुनुवा गरेर चाहिँ नेपाल प्रहरीले अनुसन्धान गरेर बल्ल हुन्छ, किनकि पक्राउ पुर्जी भनेको चाहिँ पहिला नै हुन्छ, जुन दर्ता हुन्छ। पक्राउ पुर्जी दर्ता भइसकेपछि बल्ल उसले पक्रिसकेपछि हिरासतमा गएपछि चाहिँ थुनुवा पुर्जी दिन्छ। यो चाहिँ राइट एन्सर भएको छ। प्रश्न नम्बर 3 मा रहेको छ, ध्यान दिनु होला। हिरासतमा रहेका अभियुक्तसँग के गर्न हुँदैन भने चाहिँ कुनै पनि एउटा मान्छे हिरासतमा रहेपछि त्यो मान्छेसँग के गर्नु हुँदैन तल दिएका मध्ये भन्न खोजेको यसले चाहिँ कमा त स्वास्थ्यको सुरक्षा तथा पर्याप्त खानपिन व्यवस्था गर्ने भने यो चाहिँ नेपाल सरकारले नै गर्छ, हो किन? यसमा चाहिँ स्वास्थ्य सुरक्षा पनि गर्छ, किनकि औषधिहरू पनि बाँडेर हुन्छ र डाक्टर पनि एउटा प्राइभेट राखेकै हुन्छ। अनि अथवा आर्यत खानेपानी पर्याप्त भनेको खानपिन पनि व्यवस्था पनि गरेको हुन्छ। यो राइट छ, गलत छैन। 2 मा छ आवश्यकता अनुसारको अनुवादको व्यवस्था गरिदिने, यो पनि राइट छ। 2 मा छ नातेदार, वकिल अथवा चिकित्सालाई भेट्न दिने, यो पनि भेट्न दिन्छ, यो पनि राइट रहेको छ। भने चाहिँ हाम्रो चाहिँ घको गलत होला। घको के छ, अभियुक्तको धार्मिक तथा नैतिक अवस्थामाथि प्रहार गर्छ, यो चाहिँ गलत रहेको छ। कुनै पनि धर्म हेर्दैन र कुनै पनि उसको नैतिकता हेर्दैन र कुनै जातभात पनि हेर्दैन, यो चाहिँ गलत रहेको छ। प्रश्न नम्बर 4 तिर ध्यान दिनु, 4 को 4 मा छ, हाल नेपालमा प्रचलनमा रहे अनुसार दाउराको चट्टा निर्माण गर्दा कुन साइजमा गरिन्छ भनेछ। दाउराको चट्टा चाहिँ, दाउराको जुन चाहिँ चट्टा निर्माण गर्नुपर्छ, चट्टा निर्माण गर्दा चाहिँ कुन साइजमा गर्नुपर्छ भनेको छ। यसको ध्यान दिएर हेर्नु होला। 4 को चाहिँ हो कि होइन, 20 fit into 5 feet into 5 feet, यो चाहिँ राइट भइसकेको छ। जहिले पनि दाउराको चट्टा गर्दाखेरि 20 feet into 5 feet into 5 feet हुन्छ, किनकि यसमा चाहिँ 10 feet into 5 feet into 5 feet गलत छ, 4 feet into 4 feet into 4 feet यो पनि गलत छ, 12 feet into 6 feet into 4 feet यो पनि गलत रहेको छ। प्रश्न नम्बर 5 ध्यान दिएर हेर्नु होला। कसैको हक दाबी नपुगेको कार्डलाई के भन्छ? ए भन्नाले कुनै पनि मान्छेको निजी कार्ड भएन, कुनै पनि खोलाले अथवा खोला अथवा जङ्गलमा निजी काठ भएन भने त्यस्तो काठलाई के भनिन्छ? खोलाले बगाइ ल्याएको काठलाई के भनिन्छ भन्न खोज्या। कमा छ बेवारिसे काठ, खमा छ बारिसे काठ र सार्वजनिक काठ, माथिका सबै। अब एउटा कुरा यो चाहिँ बेवारिसे काठ भनिन्छ, किनकि त्यो चाहिँ कुनै पनि हक दाबी नपुगेको काठलाई के भनिन्छ भने बेवारिसे काठ भनिन्छ। बारिसे काठ भनिँदैन, सार्वजनिक काठ पनि भनिँदैन र माथिका सबै पनि होइनन्। प्रश्न नम्बर 6 ध्यान दिनु। वन नियमावली 2079 अनुसार एक भारी भन्नाले कति जनाउँछ भनेछ। कुनै पनि 2079 को कानुनले कुनै पनि नियमले एक भारी भन्नाले कति जनाउँछ भनेछ। कमा छ 20 किलोग्राम, खमा छ 25 किलोग्राम, गमा छ 30 किलोग्राम, घमा छ 35 किलोग्राम भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो 30 किलोग्राम जनाउँछ। 30 केजीको चाहिँ हाम्रो एक भारी भनेर चिनिन्छ। अब मैले अरू के भन्न गइरहेको छु तपाईँलाई पिडिएफ, मैले बारम्बार भने धेरैले पिडिएफ लगाउनु भयो, त्यसको लागि धेरैभन्दा धेरै छ, धेरैभन्दा धेरै धन्यवाद छ। जो जो छुट्नु भएको छ, यदि हाम्रो भिडियो हेर्नुभएको थिएन अथवा कुनै गाउँबाट नयाँ आउनुभएको छ भनेपछि उहाँहरूले खुसीको कुरो छ, तपाईँले 7वटा प्रदेशको पाउनुहुन्छ र एउटा प्रदेशको पिडिएफको लागि तपाईँले कति जम्मा 400 रुपियाँ तिर्नुपर्छ, 400 रुपियाँ तिर्नुपर्छ। त्यसको लागि व्हाट्सएप नम्बर दिइरहेको छु, व्हाट्सएप नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नुहोला, हो कि? व्हाट्सएप नम्बर 97 69 44 35 लास्ट 70, योमा चाहिँ कन्ट्याक्ट गर्नु होला। व्हाट्सएप नम्बर योमा कन्ट्याक्ट गर्नु होला, हो कि? लास्ट 70 है, लास्ट भन्न गइरहेको छु, ध्यान दिएर हेर्नु होला। लास्ट 70 छ, लास्ट 70 है, 70 70 हो। 97 69 44 35 लास्ट 70, यसमा कन्ट्याक्ट गरेर तपाईँले 400 रुपियाँमा पिडिएफ नोट लगेर तपाईँको आफ्नो सपना पुरा गर्न सक्नुहुन्छ, वन रक्षक बन्ने सपना, हो किन? अब हामी अर्को क्वेसनतिर गइरहेछौँ, ध्यान दिनु होला। क्वेसन नम्बर 7 ध्यान दिएर हेर्नु होला। 7को 7मा वन पैदावारको ओसार पोसार इजाजत कसले दिन्छ भनेछ। वन पैदावारको ओसार पोसार इजाजत कसले दिन्छ भनेछ। कमा छ डिभिजन वन अधिकृत, खमा छ वन निर्देशक, गमा छ रेन्जर र घमा छ माथिका कुनै पनि होइनन् भनेको छ। यो चाहिँ गलत भएको छ। हाम्रो चाहिँ यसले के दिन्छ? वन डिभिजन अधिकृतले दिन्छ। प्रश्न नम्बर 8 ध्यान दिएर हेर्नु होला। 8को सिल कुन अवस्थामा प्रयोग गरिन्छ? सिल चाहिँ कुन अवस्थामा प्रयोग गरिन्छ भने वन तथा वातावरणको मन्त्रालयले गर्छ यसको सिलको। यसमा चाहिँ रुख कटन गर्दा यो चाहिँ गलत भएको छ। काठ दाउरा बाट के हो घाट गद्दी गर्दा यो पनि गलत भएको छ। माथिका कुनै पनि होइन भने चाहिँ यो चाहिँ क को भएछ, वन तथा वातावरण मन्त्रालयले गर्दा चाहिँ हाम्रो सिल अवस्था प्रयोग गरिन्छ। प्रश्न नम्बर 9 ध्यान दिएर हेर्नु होला। डिभिजन वन कार्यालयले प्रयोग गर्ने टाँचा र सिल कहाँ दर्ता हुन्छ भने कुनै पनि एउटा वनको वन डिभिजन वन कार्यालयले प्रयोग गर्ने टाँचा अथवा सिल कहाँ दर्ता हुन्छ भनेको छ। यसको ध्यान दिएर हेर्नु कहाँ हुन्छ भनेर। कमा छ वन पैदावारको ओसार पोसार गर्दा यो चाहिँ गलत भएको छ। खमा रुख कटान गर्दा यो पनि गलत भएको छ। गमा छ वन के प्रदेश वन मन्त्रालय यो पनि गलत भएको छ भने घमा छ वन तथा भू संरक्षण विभाग, यो चाहिँ वन तथा भू संरक्षण विभाग भन्ने ठाउँमा चाहिँ हाम्रो दर्ता हुन्छ, हो किन? अब प्रश्न नम्बर हामी कतिमा छौँ? 10, ध्यान दिएर हेर्नु 10को। 10मा वन नर्सरी बेडको चौडाइ कति हुनुपर्छ भनेछ। वन नर्सरी बेडको चौडाइ कति हुनुपर्छ भनेछ। कमा छ 1 देखि 1.2 मिटर, खमा छ 2 मिटर, गमा छ 0.5 मिटर र घमा छ 3 मिटर भनेको छ। यसको राइट एन्सर रहेको छ 1 देखि 2 मिटरसम्म, 1 देखि 1.2 मिटरसम्म चाहिँ हुनुपर्छ वन नर्सरी बेडको चौडाइ। प्रश्न नम्बर 11मा धेरै ध्यान दिएर हेर्नु। माउ रुख छनौट गर्दा के के कुरा ध्यान दिनुपर्छ? यो माउरुखलाई मदर रुख पनि भनेर आउन सक्छ क्वेसन, हो कि इक्जाममा। माउ रुख छनौट गर्दा के के कुरामा ध्यान दिनुपर्छ? कमा छ रोग नलागेको वयस्क रुख, कुनै पनि रोग नलागेको वयस्क रुख भनेको छ, हो कि होइन? अब यो पनि राइट भएको छ, किनकि रोग नलागेको रुख त युज गर्नु पर्यो, अब खमा के भनेको छ? हाँगा बिगा धेरै भई सबैतिर फैलिएको रुख, यो पनि ठिक हो, किनकि हाँगा धेरै धेरै भएको, पातहरू धेरै भएको र सबैतिर फैलिएको एकदम ठुलो रुखलाई चाहिँ चुज गर्नुपर्छ अथवा छान्नुपर्छ। अनि गमा छ काण्डमा गाँठा गुठी नभएको सुरिलो रुख हो, यो पनि ठिक छ भनेपछि घको हुनु पर्यो, माथिका सबै ठिक छन्। यो चाहिँ माउ रुख छान्नु भन्दा माथिका सबै लागु हुन्छन्। प्रश्न नम्बर 12मा ध्यान दिनु होला। 2 मिटर र 2 मिटरको दूरीमा बिरुवा रोप्दा, कुनै पनि 2 इन्टु 2 को उमा चाहिँ बिरुवा रोप्दा 1 हेक्टर क्षेत्रफलमा कति बिरुवा आवश्यकता छ भनेर अब तपाईँ ध्यान दिनु होला।
तपाईँ 2-2 मिटरमा उगाउँदाखेरि बिरुवा रोप्दाखेरि 1 हेक्टर क्षेत्रफलमा कति बिरुवा आवश्यकता पर्छ भनेको छ। अब चाहिँ यसको राइट एन्सर रहेको छ हाम्रो चाहिँ कमा चाहिँ 1600 वटा, खमा छ 2500 वटा र घमा छ 10,000 वटा र गमा छ 10,000 वटा र घमा छ 625 वटा भनेको छ। यसको राइट एन्सर हो 2500 वटा चाहिँ आवश्यकता पर्छ। प्रश्न नम्बर हाम्रो कति छ? 13मा छ। राम्रो गुणस्तरीयको बिउ सङ्कलन कार्यमा तलका मध्ये कुन कार्य पर्दैन भनेको छ। कमा छ बिउ परिपक्व भएपछि सङ्कलन गर्ने हो कि होइन? अब त्यसमा खमा छ, यो चाहिँ परेन। खमा छ बिउ सकेसम्म रुखमै रहेको बेलामा सङ्कलन गर्ने, यो पनि गलत भएछ। रुखमै रहेको बेलामा कहाँ सङ्कलन गरिन्छ? गरिँदैन। खमा छ चैत वैशाख महिनामा सङ्कलन गर्ने, यो चाहिँ राइट भएको छ। कुनै पनि बिउ चैत वैशाख महिनामा सङ्कलन गरिन्छ, राम्रो गुणस्तरीय बिउ फेरि हो कि होइन? बिउ बगैँचा भएको सोबाटै सङ्कलन गर्ने पनि गलत भएको छ। अनि हाम्रो गको चाहिँ राइट भएको छ, गको चाहिँ राइट भएको छ। प्रश्न नम्बर हामी कति 14मा गइरहेको छौँ, ध्यान दिने 14को ध्यान दिएर हेर्नु होला। राष्ट्रिय वनमा आगो लगाउन वा आगलागी हुन जाने कुनै कार्य गरेमा तलका मध्ये कुन सजाय हुन्छ? कुनै पनि मान्छेले राष्ट्रिय वनमा आगो लगाउन अथवा आगलागी हुन जाने कुनै पनि कार्य गरेमा, अथवा आगो लागि भयो भने तलका मध्ये कुन सजाय ठिक हुन्छ भनेको छ। अब हामी हेरौँ कमा के छ। बिगो असुली गरी 5 वर्षसम्म कैद वा 1 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय भन्नाले तपाईँले बिगो असुल त गर्छ गर्छ, 5 वर्ष कैद हान्छ अथवा 1 लाख रुपैयाँसम्म जरिवाना तिराउँछ अथवा दुईटै 5 वर्षसम्म हान्छ र 1 लाख रुपैयाँ जरिवाना भन सजाय हान्छ भनेको छ। यो चाहिँ गलत रहेको छ। खमा छ बिगो असुली गरी 5 वर्षसम्म कैद, बिगो असुल पनि गर्ने र 5 वर्षसम्म कैद हान्ने वा 50,000 रुपियाँसम्म जरिवाना तिर्ने र वा दुवै 50,000 रुपियाँ पनि जरिवाना तिर्नु पर्यो र 5 वर्षसम्म कैद पनि खानु पर्यो र बिगो असुल पनि गर्नु पर्यो, यो पनि गलत रहेको छ। गमा छ असुल गरी 3 वर्ष कैद वा 60,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय। तपाईलाई कुनै पनि अब असुली त गर्छ गर्छ, बिगो असुली गर्छ, त्यसमा 3 वर्ष कैद हान्न सक्छ अथवा 60,000 रुपियाँ लाग्न सक्छ, अथवा 3 वर्ष कैद पनि हान्न सक्छ अथवा 60,000 रुपियाँ पनि लिन सक्छ, दुईटै सजाय हान्न सक्छ भने यो चाहिँ गको राइट भएको छ। घमा छ बिगो असुली गरी 3 वर्षसम्म कैद वा 1 लाख रुपियाँ, 1 लाख चाहिँ गलत भएको, 60,000 हो कि 60,000 चाहिँ याद गरिराख्नु होला। 3 वर्ष कैद अथवा 60,000 अथवा दुईटै सजाय हान्छ बिगो असुली गरेर हो कि। अब हामी कति 15मा गइरहेछौँ, ध्यान दिनु ल। 15को 15मा ध्यान दिने होला। छत्र तहको डढेलो कुन प्रजातिको जङ्गलमा बढी संवेदनशील हुन्छ भनेको छ। छत्र तहको डढेलो कुन प्रजातिको जङ्गलमा बढी संवेदनशील हुन्छ भनेको छ। कमा छ सल्लाहको जङ्गल, खमा उत्तिसको जङ्गल, गमा छ कटुसको जङ्गल र घमा माथिका कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो चाहिँ सल्लाहको जङ्गलमा हुन्छ हो कि होइन। प्रश्न नम्बर 16 ध्यान दिनु होला। वन डढेलोको व्यवस्थापन राजनीति कति सालमा स्वीकृत भएको हो भनेछ। वन डढेको व्यवस्थापन राजनीति कति सालमा स्वीकृत भएको हो भनेछ। कमा विक्रम सम्वत 2066, खमा छ विक्रम सम्वत 2067, गमा छ विक्रम सम्वत 2068 र घमा छ विक्रम सम्वत 2069 भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो 2067, विक्रम सम्वत 2067 खको राइट भएको छ। प्रश्न नम्बर 17 ध्यान दिएर हेर्नु होला। 17 को सामुदायिक वन क्षेत्रमा हुने अत्याधिक तथा अनियन्त्रित चरीचरणबाट वनलाई जोगाउन के गर्न सकिन्छ भनेछ। कमा छ वन क्षेत्रमा चक्रिय प्राणीमा चक्रीचरणको व्यवस्थापन गर्ने, खमा छ वनमा कृषि बाली लगाउने, गमा छ गाउँघरमा घरपालुवा जन्तुहरू पाल्न बन्देज लगाउने र घमा छ माथिका कुनै पनि होइन भनेको छ। यो चाहिँ ध्यान दिएर हेर्नु होला। यसको राइट एन्सर रहेको छ ए को वन क्षेत्रमा चक्रिय प्राणीमा चरीचलनको व्यवस्थापन गर्ने। प्रश्न नम्बर 18 मा ध्यान दिएर सङ्कलन कमा उपयोग कमा बिक्री वितरण कमा ओसार पोसार र विदेश निकासीको लागि प्रतिबन्ध लगाइएको जडीबुटी प्रजाति कुन हो भनेछ। कमा छ 5 औँले, खमा छ झ्याउ, गमा छ सुगन्धवाल र घमा छ तालिसपत्र भनेछ। तालिसपत्र भनेछ। यसको राइट एन्सर रहेको छ हाम्रो चाहिँ 5 औँले होइन, औँले यो चाहिँ प्रतिबन्ध लागेको छ। प्रश्न नम्बर 19 ध्यान दिएर हेर्नु 19को राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनमा कति प्रकारका स्तनधारी जनावरलाई संरक्षित वन्यजन्तुको सूचीमा राखिएको छ भनेको छ। 25वटा गलत छ, 26वटा चाहिँ राइट छ, 26वटा राखेको छ। प्रश्न नम्बर हाम्रो 20मा ध्यान दिनु ल 20को नेपालको वनस्पतिको लागि साइटिसको व्यवस्थापन निकाय तलका मध्ये कुन हो भनेको छ। यसको राइट एन्सर ध्यान दिनु ल। कमा छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग गलत भएको छ, वनस्पति विभाग यो पनि गलत भएको छ, गमा छ वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र पनि गलत भएको छ, वन तथा भू संरक्षण विभाग भनेको यो चाहिँ राइट रहेको छ। प्रश्न नम्बर 21 मा ध्यान दिएर हेर्नु होला। एक सिंगे गैँडा साइटिसको कुन अनुसूचीमा पर्दछ भने एक सिंगे गैँडा चाहिँ साइटिसको कुन अनुसूचीमा पर्दछ भनेको छ। यसो ध्यान दिएर एमा कमा अनुसूची 1मा पर्छ हो कि अनुसूची 1मा पर्छ, अनुसूची 2मा पनि पर्दैन, अनुसूची 3मा पनि पर्दैन, अनुसूची 4मा 1मा पर्छ। हामी कतिमा छौँ? 22मा छौँ। ध्यान दिएर हेर्नु होला 22। वन्यजन्तुबाट मानवीय क्षति अन्तर्गत मानिसको मृत्यु भएमा कतिसम्म राहत रकम उपलब्ध गराउन सकिने प्रावधान छ भनेको छ। कुनै पनि वन्यजन्तुबाट मानवीय क्षति अन्तर्गत मानिसको मृत्यु भएमा कतिसम्म राहत रकम उपलब्ध गराउन सकिने प्रबन्ध छ भनेको छ, प्रावधान छ भनेको छ। यो चाहिँ नेपाल सरकारले दिन्छ हो किन कुनै पनि जनावर अथवा बाघ भालु कुनले पनि मान्छे मारिसकेपछि यो चाहिँ सरकारले दिन्छ। यसमा चाहिँ कमा रु 10 लाखसम्म भनेको चाहिँ राइट एन्सर रु 10 लाख दिन्छ, 5 लाख पनि दिन्न, 7 लाख पनि दिन्न, 15 लाख पनि दिन्न, 10 लाखसम्म दिन्छ। प्रश्न नम्बर 23 ध्यान दिएर हेर्नु होला। 23मा हात्तीसारमा रहेका तालिम प्राप्त हात्तीको प्रयोग के कामका लागि गरिन्छ भनेको छ। यसको ध्यान दिएर हेर्नु होला। कमा गस्ती पेट्रोलिङ गर्ने यो पनि राइट रहेको छ। खमा छ वन्यजन्तुको अनुगमन गर्न यो पनि राइट छ। खमा गमा छ वन्यजन्तुहरूको उद्धार गर्ने पनि राइट छ। माथिका सबै भनेको छ, माथिका सबै हुन्छ। प्रश्न नम्बर कतिमा हामी 24मा छौँ। ध्यान दिएर हेर्नु होला। तपाईँ गाउँबाट आफ्नो सपना पुरा गर्न आउनुभएको छ, तपाईँ ध्यान दिएर हेर्नु होला। भिडियो जति लामो भयो भने तपाईँ पढ्नको लागि आउनुभयो होला, मजाले भिडियो इयरफोन लगाएर खाना बनाउन सक्नुहुन्छ, टोइलेट जाँदाखेरि पनि लाग्न सक्नुहुन्छ, जतिखेर पनि पढ्न सक्नुहुन्छ, हो कि न। प्रश्न नम्बर यो चाहिँ याद गर्नुपर्ने धेरै महत्त्वपूर्ण क्वेसनहरू छन् जुन चाहिँ बारम्बार सोधिरहेका प्रश्नहरू हुन्। प्रश्न नम्बर 24, तल उल्लेखित कुन वन्यजन्तु उद्धार सामग्री अन्तर्गत पर्दैन भनेको छ। कमा छ डार्ट गन, हेलमेट र मोबाइल फोन र सर्प समात्ने रड भनेको छ, सर्प समात्ने रड भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो 24को हाम्रो के छ मोबाइल फोन पर्दैन हो कि न। प्रश्न नम्बर 25 चाहिँ ध्यान दिएर 25को क्वेसन चाहिँ गरिबको रेखामुनि रहेका कबुलियती वन समूहमा कम्तीमा कति घरधुरी हुनुपर्छ भनेछ। 5, यो चाहिँ 1को क को राइट भएको छ 5, 9 7 पनि गलत भएको छ, 10 पनि गलत भएको छ, घ 15 पनि गलत छ। 5वटा चाहिँ घरधुरी रहनु व्यवस्था छ कुन चाहिँ कबुलियती वन समूहमा है। प्रश्न नम्बर 26मा ध्यान दिनु होला। 26को एकदम इम्पोर्टेन्ट छ, ध्यान दिनु होला। सामुदायिक वनले आर्जन गरेको आयबाट कम्तीमा कति प्रतिशत रकम वन विकासको कामको लागि खर्च गर्नै पर्दछ भनेछ। कमा 15%, खमा 25%, गमा चाहिँ 35% र घमा 50% भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो चाहिँ 25% चाहिँ गर्नुपर्ने हुन्छ। 27को ध्यान दिएर हेर्नु होला। 27को निजी वनको दर्ता प्रमाणपत्र कसले दिन्छ भनेछ। कमा छ प्रदेश वन निर्देशालय, खमा छ डिभिजन वन कार्यालय, गमा छ सम्बन्धित स्थानीय तह, घमा छ जिल्ला प्रशासन कार्यालय। यो चाहिँ के छ भने यो चाहिँ हाम्रो सम्बन्धित स्थानीय तहले दिन्छ हो कि निजी वनको दर्ता प्रमाणपत्र सम्बन्धित स्थानीय वनले दिने काम गर्छ हो कि न। प्रश्न नम्बर 28 ध्यान दिने होला। 28को कोशी प्रदेशका साझेदारी वन व्यवस्थापन कार्यक्रम सञ्चालन भएको जिल्ला तलका मध्ये कुन हो भनेको छ। यो चाहिँ धनकुटा, धनकुटामा गलत भएको छ, धनकुटा होइन। हाम्रो खमा छ झापा, झापा पनि गलत भएको छ। त्यसपछि मोराङ, मोराङ चाहिँ राइट भएको छ। तेह्रथुमे पनि गलत छ। प्रश्न नम्बर 29 को ध्यान दिएर हेर्नु ल। 29 को कोशी प्रदेशका अन्तर्गत हाल कतिवटा डिभिजन वन कार्यालय छन् भनेछ। कोशी प्रदेशमा हाम्रो चाहिँ कमा 14वटा, खमा 15वटा चाहिँ राइट रहेको छ, 15वटा छन्। प्रश्न नम्बर 30 ध्यान दिएर हेर्नु ल। 30 को 30 मा चाहिँ कोशी प्रदेशमा सबैभन्दा बढी सब डिभिजन वन कार्यालय भएको डिभिजन वन कार्यालय कुन हो भनेको छ। कमा छ मोराङ भनेको छ, गलत होइन, मोराङ नै राइट हो, मोराङ राइट हो। प्रश्न नम्बर 31 मा ध्यान दिएर 31 को तलका मध्ये कुन कार्यालय कोशी प्रदेशको पर्यटक कमा वन तथा वातावरण मन्त्रालय अन्तर्गत पर्दैन भनेको छ। कमा डिभिजन वन कार्यालय, खमा चाहिँ वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र यो पनि पर्छ, डिभिजन वन कार्यालय पनि पर्छ, राष्ट्रिय निकुञ्ज कार्यालय चाहिँ पर्दैन, यो चाहिँ पर्दैन। तपाईँले बारम्बार भनिरहेको छु, तपाईँले पिडिएफ जो जसले पिडिएफ 400-500 जना लग्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। तपाईँ पिडिएफ पढ्नुहोस्, कुनै ट्युसन पढ्नु परेन, कुनै नोटहरू पढ्नु परेन, त्यो पिडिएफ याद गर्नुहोस्, त्यहाँबाट नै क्वेसनहरू आउँछन्। तपाईँले पिडिएफलाई 400 रुपियाँ कुन प्रदेश चाहियो प्रदेश अनुसार 400 रुपियाँ तिर्न सक्नुहुन्छ। व्हाट्सएप नम्बर रहेको छ, व्हाट्सएप नम्बर अथवा नम्बरमा फोन गर्नुहुन्छ 97 69 69 44 35 लास्ट कति 70 भनेको छ। 97 69 44 35 70 मा चाहिँ म्यासेज गर्न सक्नुहुन्छ अथवा कल गर्न सक्नुहुन्छ। अब हामी 32 तिर गइरहेछौँ, ध्यान दिनु होला। 32 को 32 को ध्यान दिएर हेर्नुहोला। कोशी प्रदेशको वन मन्त्रालय मतहतका कर्मचारीलाई तालिम प्रदान गर्ने आधिकारिक नियमको नाम के हो भनेको छ। यसमा चाहिँ कमा छ वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र भनेको छ, यो चाहिँ राइट रहेको छ। वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र चाहिँ राइट भएको छ। बी खमा छ वन तालिम केन्द्र गलत छ। गमा छ वन अनुसन्धान तालिम केन्द्र यो पनि गलत छ। गमा छ वन अध्ययन तथा अनुसन्धान केन्द्र यो पनि गलत रहेको छ। अब हामी 33 को ध्यान दिने र डिभिजन वन कार्यालयको कुन तहको सरकार अन्तर्गत पर्दछ भनेछ। कमा नेपाल सरकार पर्दैन, यो चाहिँ नेपाल सरकार, यो नेपाल सरकार र नेपाल सरकार पर्दैन, नेपाल सरकार चाहिँ हाम्रो पर्दैन भनेछ। त्यसमा ख छ प्रदेश सरकार, प्रदेश सरकार चाहिँ पर्छ हो कि, प्रदेश सरकार चाहिँ पर्छ हो कि न, प्रदेश सरकार चाहिँ पर्छ। प्रश्न नम्बर 4 मा ध्यान दिनु होला, चारको चाहिँ ध्यान दिनु होला। कमा छ 4 मा 34 को ध्यान दिनु होला, 34 को सरी गाइज, वन रक्षकले गर्नुपर्ने मुख्य कार्य के हो भनेको छ। कमा छ वन जङ्गलको नियमित गस्ती गरी चोरी निकासी नियन्त्रण गर्ने भनेर कुनै पनि जङ्गलको नियमित गस्ती गर्ने, दैनिक रूपमा चाहिँ गस्ती गर्ने, गस्ती भने टोलीहरू लगेर गस्ती घुमघाम गर्ने र चोरहरूलाई नियन्त्रण गर्ने, निकासा गर्ने त्यहाँबाट, यो चाहिँ राइट भएको छ। वन के वन रक्षकले गर्ने काम। सामुदायिक वनको योजना बनाउने यो गलत भएको छ, सामुदायिक वनको योजना बनाउन मिल्दैन। गमा त डिभिजन वन अधिकृतको सुरक्षा गर्न, अधिकृतको सुरक्षण गर्नु पर्दैन डिभिजन वनका, यो पनि गलत रहेछ। गमा सब डिभिजन वन कार्यालयको रेखदेख गर्न पर्दैन। प्रश्न नम्बर 35 ध्यान दिने होला। 35 को वन ऐन के प्रदेश वन ऐन 2077 कोशी प्रदेश अनुसार कुन दफामा धार्मिक वन सम्पन्न सकिने सम्बन्धित प्रावधान रहेको छ भनेछ। कमा दफा 20, खमा छ दफा 24, कमा दफा 20 गलत छ, खमा दफा 24 पनि गलत छ, गमा दफा 34 चाहिँ राइट छ। प्रश्न नम्बर 36 ध्यान दिएर हेर्नु होला। कोशी प्रदेशमा सङ्घीय दरबन्दी, कोशी प्रदेशमा सङ्घीय दरबन्दी रहेको सशस्त्र वन रक्षकको दरबन्दी तलका मध्ये कुन डिभिजन वन कार्यालयमा रहेको छ भने चाहिँ कमा इलाम छ, खमा पाँचथर, यो पनि राइट हो। गमा ताप्लेजुङमा राइट हो। यो चाहिँ माथिका सबैमा रहेको छ, हो किन? प्रश्न नम्बर 37 ध्यान दिएर हेर्नुहोला। जिल्ला वन पैदावार आपूर्ति समितिको अध्यक्ष तलका मध्ये को रहने कानुनी व्यवस्थापन छ भनेछ। कमा छ जिल्ला प्रशासनका प्रमुख, यो चाहिँ गलत रहेको छ। खमा छ प्रमुख जिल्ला अधिकारी, यो पनि गलत रहेको छ। गमा छ डिभिजन वन कार्यालयको सहायक वन अधिकृत पनि गलत रहेछ। घमा चाहिँ डिभिजन वन अधिकृत चाहिँ राइट रहेको छ। प्रश्न नम्बर 38 हामी चाहिँ ध्यान दिनु ल, 38को ध्यान दिनु ल। वन नियमावली 2079मा व्यवस्था भए बमोजिम जिल्ला वन सुरक्षा सामान्य समितिको अध्यक्ष को हुन् भनेको छ। ध्यान दिएर हेर्नु होला। यसको चाहिँ हाम्रो चाहिँ यसको चाहिँ डिभिजन वन अधिकृत पनि गलत रहेको छ। खमा चाहिँ जिल्ला प्रहरी कार्यालयको प्रमुख, यो पनि गलत रहेछ। गमा चाहिँ प्रमुख जिल्ला अधिकारी रहेछ, यो चाहिँ राइट रहेको छ। हामी 39को ध्यान दिएर हेर्नु होला। 39मा कार्ययोजना कसले स्वीकृत गर्दछ भनेको छ। कार्ययोजना चाहिँ कसले स्वीकृत गर्दछ भनेको छ। यसमा चाहिँ कमा छ डिभिजन वन अधिकृतले चाहिँ गर्छ, यो चाहिँ राइट भएको छ। हाम्रो चाहिँ प्रश्न नम्बर 40 ध्यान दिनु होला। 40को सार्वजनिक जग्गामा रहेको हो किन, सार्वजनिक जग्गामा रहेको वनको वन पैदावारको उपयोग कसले गर्छ भनेछ। यो चाहिँ त्यहीँ बस्ने स्थानीय तहहरूले गर्छन् है, त्यहीँको बस्ने समाजहरूले नै गर्छन्। यो चाहिँ राइट रहेको छ। डिभिजन वन कार्यालयले पनि गर्दैन, जिल्ला के समय समितिले पनि गर्दैन, जिल्ला प्रशासन कार्यालयले पनि गर्दैन। प्रश्न नम्बर 41मा ध्यान दिनु होला। लाली गुराँसको राजधानी भनेर चिनिने तिनजुरे मिल्के जलजले क्षेत्र कोशी प्रदेशको कुन जिल्लामा फैलिएको छ भनेको छ। ध्यान दिएर हेर्नुहोला। 41को कमा धनकुटा, कमा तेह्रथुम र शङ्खा सभुवा, यो चाहिँ गलत रहेको छ। खमा तेह्रथुम, कमा ताप्लेजुङ र शङ्खुवा सभा भनेको छ, यो चाहिँ राइट रहेको छ, राइट रहेको छ। प्रश्न नम्बर कतिमा छ हामी? 42मा ध्यान दिएर हेर्नुहोला। 42को नेपालमा कति किसिमका पारिस्थितिकीय प्राणी पाइन्छन् भनेछ। कमा 35 यो गलत रहेको छ, खमा 75 यो पनि गलत रहेछ, गमा 118 भनेको छ, यो चाहिँ राइट छ, 118वटा चाहिँ पाइन्छन्। हामी चाहिँ 43मा छौँ, ध्यान दिएर हेर्नु होला। 43को तलका प्रजाति मध्ये कुन छिटो बढ्ने प्रजाति होइन भनेको छ। हाम्रो कदम एकदम छिटो बढ्छ, खमा चाहिँ सिमल पनि एकदम छिटै बढ्छ, गमा टिक पनि छिटै बढ्छ भनेपछि हाम्रो खैरको रुख चाहिँ छिटो बढ्दैन यी मध्ये है। फेरि प्रश्न नम्बर 44 ध्यान दिएर हेर्नु होला। हामी 44तिर लागिरहेका छौँ। 44को नेपालमा रामसार सूचीमा सूचीकृत सिमसार क्षेत्र कुन हो भनेछ। कमा छ गोक्योताल, खमा छ गोक्योताल पर्दैन, गमा छ 20 हजारी ताल भनेको छ, यो पनि हाम्रो पर्दैन, घमा छ कोशी टापु वन्य जन्तु आरक्ष चाहिँ पर्छ। प्रश्न नम्बर हामी 45 गइरहेछौँ, ध्यान दिएर हेर्नु होला। 45को 45 ध्यान दिएर हेर्नु होला। बेत कस्तो प्रकारको जमिनमा पाइने गहुँ काष्ठ वन पैदावार हो भनेको छ। कमा छ हिउँ जम्ने क्षेत्र, यो चाहिँ गलत रहेको छ। खमा सिमसार र दलदले पानी जम्ने ठाउँमा पर्छ, जुन चाहिँ सिमसार र माटो चाहिँ के हुनु पर्यो, दलदल हुनु पर्यो अथवा घिसघिसे हुनु पर्यो, त्यसमा चाहिँ पानी जम्ने क्षेत्रमा पाइन्छ। हामी 46मा छौँ, ध्यान दिएर हेर्नु होला। 46 तलका मध्ये कुन प्रजातिको बिरुवाको सम्पूर्ण भागलाई जडीबुटीको रूपमा प्रयोग गरिन्छ भनेछ। कमा चिराइतो, खमा सुरिलो, गमा सुगन्धवाल र घमा कुनै पनि होइन भने चाहिँ हाम्रो चिराइतोलाई प्रयोग गर्छौँ नि, चिराइतोलाई प्रयोग गर्छौँ। प्रश्न नम्बर 47 ध्यान दिएर हेर्नु होला। 47को ध्यान दिएर हेर्नु होला। गुर्जो कस्तो प्रकारको वनस्पति हो? गुर्जो चाहिँ कस्तो प्रकारको वनस्पति हो भनेको छ। कमा चाहिँ रुख, खमा चाहिँ बुट्यान, गमा चाहिँ लहरा, लहरा चाहिँ हो। प्रश्न ध्यान दिएर लहरा हो। हामी 48मा गइरहेछौँ। 48मा जानुभन्दा पहिले के ध्यान दिनु होला?
व्हाट्सएप नम्बर जुन जुनले पिडिएफ किन्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँ 400 रुपियाँको लोन हान्नु, 500 रुपियाँ लोन हान्नु, योचोटि किनकि धेरै भ्याकेन्सी खोलेको छ, धेरै कोटा खोलेको छ, जसरी पनि नाम निकाल्नुहोस्। जनजातिबाट छ, खुल्लाबाट छ, महिलाबाट छ, विपन्न खस आरएलबाट छ, अनि धेरै धेरै छन्। तपाईँले जसरी पनि नाम निकाल्नुहुन्छ। व्हाट्सएप नम्बर रहेको छ 97 69 44 35 70। यसमा चाहिँ म्यासेज गर्नुहोस् अथवा कल गर्नुहोस्, छिटोभन्दा छिटो गर्नुहोस्। 400 रुपियाँमा तपाईँले चाहिँ पाउनुहुन्छ। कुन कुन प्रदेशको लागि, एक प्रदेशको लागि 400 रुपियाँ लाग्छ। हामी कति 48तिर गएर छौँ, ध्यान दिएर 48 हो। 48को हामी चाहिँ ध्यान दिएन ल। 48को जटमसी नेपालको कुन भौगोलिक क्षेत्रमा पाइन्छ भनेको छ। जटमसी चाहिँ नेपालको कुन भौगोलिक क्षेत्रमा चाहिँ पाइन्छ भनेको छ। कमा छ हाम्रो तराई क्षेत्र, यो चाहिँ गलत रहेको छ। खमा चाहिँ उच्च पहाडी र हिमाली क्षेत्रमा पाइन्छ। यो चाहिँ उच्च पहाडी भनेको हिमालको तल तलमा पाइन्छ, यो फेरि पहाडमा होइन, उच्च पहाडी के मध्य पहाडी क्षेत्रमा त पाइन्न, चुरे क्षेत्रमा पाइन्न। यो चाहिँ उच्च पहाडी र हिमाली क्षेत्रमा पाइन्छ। हिमाली क्षेत्र आयो भने राइट भयो, उच्च पहाडी क्षेत्र आयो भने जुन पनि राइट हुन्छ। प्रश्न नम्बर 49 ध्यान दिएर हेर्नु। वन पैदावार चोरी निकासी नियन्त्रण गर्ने के गर्नुपर्छ भनेको छ। कमा चाहिँ चोरी निकासी हुने नाका पहिचान गरी सूचना सञ्जाल खडा गर्नुपर्छ, यो पनि एकदम राइट रहेको छ, यो पनि गर्नुपर्छ। खमा चाहिँ नियमित गस्ती गर्नुपर्छ, यो पनि गलत राइट रहेको छ। मैले अघि नै भने नियमित दैनिक रूपमा गस्ती गरेर वन जङ्गल घुम्नुपर्छ, रेखदेख गर्नुपर्छ भनेर। गमा चाहिँ गस्ती टोलीलाई साधन स्रोत सम्पन्न बनाउनुपर्छ, यो पनि राइट रहेको छ। भने चाहिँ माथिका सबै कार्य गर्नुपर्छ, यो चाहिँ सबै राइट रहेको छ। प्रश्न नम्बर 50 ध्यान दिएर हेर्नु होला। 50को चाहिँ वन गस्ती गर्दै जाँदा वन ऐन 2076 अन्तर्गतको कसुरदारलाई पक्रने क्रममा गोली नचलाई नहुने अवस्था आएमा कसले आदेशले घुँडा मुनि लाग्ने गरी गोली चलाउनुपर्छ? जुन चाहिँ वनको चाहिँ वन ऐन चाहिँ 2076 अनुसार चाहिँ कुनै पनि कसुरदार गरिरहेको छ भने त्यो मान्छेलाई गोली नहानी नहुने अवस्था पनि आउन सक्छ। गोली नहानी नहुने अवस्था आयो भने चाहिँ कसको आदेश हुन्छ चाहिँ मान्छे मर्ने नै घुँडाभन्दा मुनि चाहिँ हान्नुपर्छ भनेको छ। यो चाहिँ ध्यान दिएर हेर्नु ल। कमा जिल्ला प्रमुख जिल्ला अधिकारी, यो चाहिँ गलत रहेको छ। यो चाहिँ धेरै सोध्छ, यो क्वेसन चाहिँ धेरै ध्यान दिनु। जिल्ला प्रमुख जिल्ला अधिकारी यो चाहिँ गलत रहेछ। खमा चाहिँ डिभिजन वन अधिकारी, डिभिजन वन अधिकृतको आदेशमा चाहिँ हान्नुपर्छ। प्रश्न नम्बर 51 चाहिँ ध्यान दिएर हेर्नु ल। बरामद भएको वन पैदावारहरू स्थानीय व्यक्तिलाई सुरक्षित साथ राख्न दिँदा तयार गरिने कागजातलाई के भनिन्छ भनेको छ। कमा छ सरजमिन मुचुल्का, गलत रहेको छ। खमा छ जागिरी, यो पनि गलत रहेछ। गमा चाहिँ भरपाई, यो चाहिँ राइट रहेछ, भरपाई गर्नुपर्छ। प्रश्न नम्बर 52मा ध्यान दिएर हेर्नु ल। 52मा जरुरी पक्राउ पुर्जी कुन निकायले समर्थन गर्छ भनेछ। कमा छ डिभिजन वन कार्यालय, गलत रहेको छ। खमा छ जिल्ला प्रशासन कार्यालय, यो पनि गलत रहेछ। घमा छ जिल्ला सरकारी वकिल कार्यालय पनि गलत, जिल्ला अदालतले गर्छ, हो किन अदालतले गर्छ। जारी पक्राउ पुर्जी कुन निकाय, कुनै पनि अब अदालत कुनै पनि प्रहरीले चाहिँ एउटा केस दर्ता गर्छ, त्यसपछि चाहिँ अदालतले चाहिँ जारी पुर्जी चाहिँ निकासा गर्छ, हो किन। हामी चाहिँ 53मा छौँ, ध्यान दिएर हेर्नु ल। यसमा कुन चाहिँ सर्वे दृष्टि सामग्री होइन भनेको छ। सर्वे दृष्टि सामग्री चाहिँ कुन चाहिँ होइन भनेको छ। कमा भिडियो हो, खमा चाहिँ ड्रामा हो, गमा छ पपेट सो हो र घमा छ त्यो ओभर रेड प्रोजेक्ट, यो चाहिँ होइन। अब हामी कहीँ 54मा छ। वन संरक्षण र वन विकासका विषयमा छोटो समयमा बढी प्रचार प्रसारण गर्ने माध्यम निम्नमध्ये कुन हो भनेछ। कमा छ घर घरमा गएर भेटघाट गर्ने, यो चाहिँ सम्भवै छैन। घर घरमा गएर भेटघाट गर्नु चाहिँ सम्भव छैन। खमा छ रेडियो टेलिभिजनबाट प्रसार गर्ने, यो पनि सम्भव कमै छ। गमा छ के पोस्टर पम्पलेट टाँस्ने, यो पनि हुँदैन। घमा छ हाते पुस्तक बनाएर वितरण गर्ने भनेको छ। अब कुन होला 54को ध्यान दिनुहोस्, कुन होला यो चाहिँ रेडियो टिभी के टिभीबाट प्रसार प्रसारण गर्ने होइन, प्रसारण गर्ने। अब हामी 55 थियौँ, ध्यान दिएर 55को 55।
55मा चाहिँ ध्यान दिनु होला है। 55को क्वेसन रहेको छ, के छ? पिआरए को पुरा रूप के होला भनेछ। पिआरए को पुरा रूप के होला अथवा फुल फर्म अर पिआरए भनेछ। कमा छ पार्टिसिपेटरी रुरल एप्राइसल भनेको छ, यो चाहिँ राइट रहेको छ। प्रश्न नम्बर 56 ध्यान दिएर हेर्नु होला। नेपालको विकट भौगोलिक अवस्थित समेतलाई विचार गर्दा देहेका मध्ये प्रसारको सबैभन्दा उत्तम माध्यमिक के हुन सक्छ भनेको छ। नेपालको विकट भौगोलिक अवस्थित समेतलाई विचार गर्दा देहेका मध्ये प्रसारको सबैभन्दा उत्तम माध्यम के हुन सक्छ भनेको छ। कमा छ हाम्रो, कमा छ पोस्ट पम्पलेट प्रकाशन र वितरण, खमा छ टेलिभिजनबाट प्रसारण गर्ने, यो पनि गलत रहेको छ। रेडियोबाट प्रसारण गर्ने, यो चाहिँ राइट रहेको छ। अब हामी 57तिर गइरहेको छौँ, ध्यान दिने हेर्नु होला। खानतलासी लिँदा कुन समयमा लिनुपर्छ? कुनै पनि खानतलासी लिँदा चाहिँ कुन समयमा लिनुपर्छ? कमा चाहिँ सूर्योदयदेखि सूर्यास्तसम्म चाहिँ लिनुपर्छ, यो चाहिँ राइट रहेको छ। 58तिर ध्यान दिएर 58को संरक्षित क्षेत्र र सोको मध्यवर्ती क्षेत्र भन्दा बाहिर भएको वन्यजन्तु सम्बन्धित कसुरको कारबाहीमा कुन ऐन आकर्षित हुन्छ भनेको छ। कुन ऐन चाहिँ आकर्षित हुन्छ भने चाहिँ कमा चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन, वन ऐन चाहिँ निकर्षण हुन्छ, वन ऐन चाहिँ राइट रहेको छ। प्रश्न 59 ध्यान दिएर 59 र 60को ध्यान दिएर हेर्नु होला। वन कसुरमा पक्राउ परेका व्यक्तिलाई तहकिकातको लागि कति दिनसम्म थुनुवा राख्ने अवस्था व्यवस्था गरेको छ भने कुनै पनि वन कसुरदार पक्राउ परेको व्यक्तिलाई तहकिकातको लागि कति दिनसम्म थुनुवामा राख्ने व्यवस्था रहेको छ भने कमा 25 दिन, खमा चाहिँ 35 दिन, गमा चाहिँ 24 दिन र घमा चाहिँ कुनै पनि होइन भनेछ। तपाईँले एउटा ध्यान दिने, वनको अथवा कुनै पनि तपाईँले सार्वजनिक मुद्दा गर्नुभएको छ भने तपाईँलाई 25 दिनको चाहिँ अनुसन्धानमा प्रहरी लाग्छ। यो चाहिँ अनुसन्धानको लागि भन्न खोजेको हो। अनुसन्धान चाहिँ प्रहरीको थुनामा चाहिँ 25 दिनसम्म राख्नुहुन्छ, 25 दिनभन्दा माथि तपाईँले राख्न पाउनु हुँदैन। त्यसको लागि यसको राइट एन्सर रहेको छ क, 25 दिन। 60को ध्यान दिएर हेर्नु, 60मा तलका वन्यजन्तु प्रजातिहरूमध्ये कुन प्रजाति राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को संरक्षित सूचीमा पर्दैन भनेछ। कमा चाहिँ सुनगोहोरो, गमा छ मगर गोही, मगर गोही चाहिँ पर्दैन। तपाईँलाई धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। Thank you so much लास्टसम्म भिडियो हेरिदिनु भएकोमा। मैले भनेको जो जसले पिडिएफ नोट किन्नुभयो त्यसको लागि धेरै धेरै। अब तपाईँले 500, 1000, 500, 600, 400 रुपियाँको लोभ नमाने, 400 रुपियाँ मात्रै पर्छ। तपाईँले एकचोटि भ्याकेन्सी धेरै खुलेको छ, यस्तो मौका बारम्बार आउँदैन। तपाईँ मजाले लड्नुहोस्, किनकि अगाडि लिखित इक्जाम छ, लुम्बिनीमा त्यत्रो खुलेको छ, गण्डकी प्रदेशको इक्जाम अब आइसकेको छ। तपाईँ धेरैभन्दा धेरै तयारी गर्नु। तपाईँले पिडिएफको लागि मैले नम्बर दिएको छु 9769443570मा मेसेज अथवा कल गरेर पिडिएफ 400 पेमेन्ट गरेर लग्न सक्नुहुन्छ। Thank you so much. तपाईँले भिडियो हेर्नुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला।